दलीय राजनीतिमा समावेश हुने कुरा यसमा भन्नै पर्ने के हुन्छ भन्दाखेरि 2068 सालमा पनि एउटा निर्देशिका बनेको रहेछ यो नयाँ संविधान आउनु अगाडि। त्यसमा चाहिँ नि school as a zone of peace भनेर डिक्लेयर गरेर यो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका बनेको रहेछ। यसको उद्देश्य नै, यो उद्देश्य नै म पढेर सुनाइदिन्छु नै, यो विद्यालयलाई दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु थियो र त्यही अनुसार शिक्षा ऐनमा पनि दलीय, यो त 2000 यो कहिले परिमार्जन भएको भन्दाखेरि यही सदनबाट पास भएको कुरा हो नि यो त 2073 सालमा यसमा स्पष्टीकरण लेखेको रहेछ। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा के गर्ने, यो हटाउन सक्ने प्रावधान छ, स्पष्टीकरण दिएको रहेछ। यसलाई संशोधन गरेर आठौँ संशोधनद्वारा भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ यो कार्यान्वयनमा फितलो भयो भने अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको, पारित गरेको 2060 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन, आरएनए पनि परीक्षण गरौँला। फरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। र यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ, यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी होइन, हामीले राजनीति र प्रशासनको दुविधा भन्छौँ नि एउटा। हामीले कर जब तलब भत्ता खान्छौँ हामी अहिले पनि होइन, अथवा प्रशासनले जब तलब पाउँछ भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ। त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्ने दृढता व्यक्त गरेकी छन्। मन्त्रालयगत बजेट छलफलमा उठेका प्रश्नको आइतबार प्रतिनिधि सभामा जवाफ दिने क्रममा उनले आफू मन्त्री हुनु अघि नै बनेका ऐन कानूनले नै शिक्षालाई दलीय राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने व्यवस्था गरेको बताएकी छन्। मन्त्री श्रेष्ठले 2068 सालमा बनेको विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिकाले विद्यालयलाई शान्ति क्षेत्र भनेको पनि स्मरण गरेकी छन्। 2068 सालमा एउटा निर्देशिका बनेको रहेछ जसले विद्यालय शान्ति क्षेत्र भनेको रहेछ। यसको उद्देश्य नै विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने हो उनले भनेकी छन्। शिक्षा मन्त्रालय सम्हालेपछि श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकमाथि कारबाही प्रक्रिया अगाडि बढाएकी थिइन्। त्यही विषयमा सांसदहरूले प्रश्न उठाएका थिए। 29 जेठमा माओवादी सांसद देवेन्द्र पौडेलले मन्त्रीले शिक्षकहरूको डीएनए परीक्षण गर्न खोजेको भन्दै त्यो उपयुक्त नहुने टिप्पणी गरेका थिए। मन्त्री श्रेष्ठले राजनीतिक शिक्षकहरू राजनीतिक दलमा आबद्ध भएमा हटाउन सकिने कानुनी व्यवस्था नै रहेको जिकिर गरेकी छन् र कानुन कार्यान्वयन गर्दाखेरि नै किन प्रश्न उठाएको भन्दै प्रति प्रश्न गरेकी छन्। हामी पटक पटक भन्छौं ऐन कार्यान्वयनमा फितलो भएको छ, अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने उनले प्रति प्रश्न गरिन्। त यहाँहरू सबैले नै लेखेको पारित गरेको संविधान आइसकेपछि बनाएको ऐन हो, यसमा हामी सबैले काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। शिक्षा मन्त्री श्रेष्ठले पूर्व शिक्षा मन्त्री पौडेललाई पनि जवाफ फर्काइन्। कानुनको कार्यान्वयन गर्दा डीएनए मात्र होइन आरएनए पनि परीक्षण गरौँला, रिफरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत 7वटै प्रदेशमा छ, यो गर्ने हो उनले भनिन्। शिक्षकलाई दलीय राजनीतिबाट टाढा लानै पर्ने र यसमा आफू दृढ रहेको मन्त्री श्रेष्ठले पटक पटक दोहोर्याएकी थिइन्। जनताबाट उठाएको करबाट सुविधा लिएपछि निश्चित समूहको पक्ष पोषण गर्ने वा आबद्धतामा रहने विषय उचित नहुने उनको भनाइ छ। राजनीतिक र प्रशासनको दुविधा भन्छौँ नि, प्रशासनले जब तलब भत्ता पाउँछ त्यो एउटा निश्चित समूहले मात्रै लिएको कर होइन नि, सबैले तिरेको कर हो। यसो भएकाले शिक्षकहरू पनि एउटा प्रशासनको उच्चतम बिन्दुमा हुन्छन्, यसकारण दलीय राजनीतिबाट यो टाढा लानै पर्छ, शिक्षा मन्त्री श्रेष्ठले भनिन्। शिक्षा मन्त्री श्रेष्ठले आफूले शिक्षक सरुवालाई पनि व्यवस्थित बनाउन खोजेको बताएकी छन्। शिक्षा ऐनमा एउटा विद्यालयमा 5 वर्ष काम गरेको शिक्षक सरुवा गर्न तोकिए बमोजिमको मापदण्ड पूरा गरेको हुनुपर्ने व्यवस्था रहेको, तर यसको कार्यान्वयन नहुँदा शिक्षक सरुवामा राजनैतिक हस्तक्षेप र पहुँच घुसेको मन्त्री श्रेष्ठको बुझाइ छ।
माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बजेट छलफलको क्रममा सुझाव दिनुहुने र जिज्ञासा राख्नुहुने सम्पूर्ण सांसदज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आगामी वर्षको बजेटको सारांश, शिक्षा क्षेत्रको संरचनात्मक विषय, शिक्षाका बारेमा यो पटक मात्र होइन, पहिला पनि जुन हाम्रो सदनमा छलफल भएको थियो त्यस लगायतका समूहगत गरी र विज्ञान तथा प्रविधि साइडको पनि म जवाफ दिने प्रयत्न गर्नेछु। प्रथमतः यो बजेट निर्माणको प्रक्रियामा कुन डिरेक्सनबाट यो भएको हो भनेर म केही राख्न चाहन्छु। सर्वप्रथम मैले बजेट निर्माण गर्ने सुरु गर्दाखेरि यसको 8वटा मेन प्रिन्सिपल्स थियो। एउटा चाहिँ नि बजेटमा, अहिलेसम्मको बजेटमा जुन कार्यक्रमहरू छ त्यसको आउटकम हामीले मेजर गरिरहेछ कि छैन, रिटर्न अन इन्भेस्टमेन्ट भइरहेछ कि छैन, उचित प्रतिफल हामीले नापिरहेछौँ कि छैनौँ र त्यो नाप्नेको लागि हामीले इन्डिकेटर्स राम्ररी राखेका छौँ कि छैनौँ। त्यसपछि हामीलाई उपलब्ध गराइएको सिलिङ जुन फागुन 15 त्योभन्दा अगाडि आइसकेको थियो, त्यसमा सबभन्दा अप्टिमल युज कसरी गर्ने, त्यसमा संरचनात्मक सुधारहरू कहाँ कहाँ गर्न सकिन्छ र त्यसमा कहाँ फोकस गर्दाखेरि इफिसियन्सीका साथ रिटर्न आइन्छ भनेर त्यसमा फोकस गऱ्यौँ। त्यसपछि भूगोल, प्राकृतिक वा जातीय आधारमा सीमाङ्कृत भएका समूहहरूलाई विशेष ध्यानमा राखेका छौँ। विगतका वर्षको आधारमा बजेटको आकार नबढ्ने भएकोले कार्यक्रमहरू चाहिँ हामीले प्राथमिकता गऱ्यौँ। त्यही अनुसार एकदम महत्त्वपूर्ण जसले रिटर्न दिन्छ, जसले सीमाङ्कित वर्गको टेक केयर गर्छ, त्यसलाई हामीले निरन्तरता पनि दिएका छौँ। अहिलेसम्म हाम्रो शिक्षामा फोकस चाहिँ नि एक्सेस बढाउनमा थियो। यसपालिको भर्ना अभियानसँगै पनि हामीले अब चाहिँ नि हामीले गुणस्तरमा फोकस गर्नुपर्छ भनेर त्यसमा पनि फोकस गरेका छौँ। यो जनसङ्ख्याको संरचना, शैक्षिक संस्थाको नक्साङ्कन, मानव संसाधनको आवश्यकता र सार्वजनिक खर्चको प्रभावकारिता हेरेर विभिन्न तहका शैक्षिक संस्थाहरू एवं कार्यक्रमहरूको पुनर्लाभन गर्नुपर्ने पनि मैले महसुस गरेँ। उच्च शिक्षा, अनुसन्धान र विकास अर्थतन्त्रका मेरुदण्ड हुन्। यसका लागि उच्च शिक्षामा श्रम बजार, यसको लागि उच्च शिक्षालाई श्रम बजारको चाहिँ पूरकको रूपमा अगाडि बढाउनुपर्छ भनेर पनि हामीले बजेट र त्यो सँगै पोलिसिजहरू पनि प्रपोज गरेका छौँ। फाइनली कार्यक्रम कार्यान्वयनमा प्रदेश र स्थानीय सरकारको भूमिका बढाउने र सङ्घीय मन्त्रालय कानुन, नीति निर्माण, अनुसन्धान र विकासका प्रारूप निर्माण गर्ने कार्यमा केन्द्रित रहनुपर्ने यो पनि हाम्रो मूल्य मान्यता थियो। सुरुमा बजेटको कुरा गरौँ। यसपालिको आर्थिक वर्ष 81-82 को लागि सरकारको कुल बजेट 18.5 खर्ब मध्ये मेरो मन्त्रालयको लागि करिब 2 खर्ब छ, जुन चाहिँ नि लगभग 11%, 10.95% हुन आउँछ। अब त्यो रकम, त्यो ओभरअल कुन कुन कसरी चाहिँ नि त्यसलाई क्याटेगराइज गर्न सकिन्छ म यहाँ निवेदन गर्न चाहन्छु। सर्वप्रथम कुन तहको सरकारले कति बजेट चलाउँछ, वित्तीय हस्तान्तरण मार्फत सशर्त अनुसन्धान अनुदानका रूपमा 1.4 खर्ब जुन लगभग 70% हुन आउँछ, त्यो वित्तीय हस्तान्तरण मार्फत स्थानीय सरकारलाई जान्छ। त्यसमा पनि खास खर्च केसमा हुन्छ भन्दा शिक्षकको तलब अलमोस्ट 70% हुन्छ, प्रति विद्यार्थी छात्रवृत्ति, पाठ्यपुस्तक, सेनिटरी प्याड, दिवाखाजा इत्यादिमा जान्छ। त्यसपछि प्रदेशमा मूलत सिटिभिटी अन्तर्गतका कार्यक्रममा खर्च हुन्छ, जुन चाहिँ 4.6 अर्ब रकम छ, जुन कुल बजेटको 2% हो र सङ्घमा 57.7 अर्ब रकम छ, जुन चाहिँ नि टोटल बजेटको 28% हुन जान्छ, जसले सङ्घीय मन्त्रालयका विभिन्न निकाय को तलब, विश्वविद्यालय र जिल्ला कार्यालयका कर्मचारीहरू, चिकित्सा शिक्षाका छात्रवृत्ति, उच्च शिक्षामा पुँजीगत खर्च र आङ्गिक क्याम्पसहरूको कर्मचारी र प्रोफेसर्सहरूको तलब सुविधा सबै त्यसमा कभर हुन्छ। यो भयो तीन तहको लेयरमा कहाँ कति जान्छ भन्ने एउटा संरचना। अब यो अनिवार्य दायित्व पुँजीगत नयाँ कार्यक्रममा के कति छ यो म विस्तार लाउँछु। अनिवार्य दायित्वमा 93%, शिक्षाको 93% बजेट अनिवार्य दायित्वमा जान्छ। बजेटको पुँजीगत खर्च यो वर्ष 6.6 छ। यसमा भूकम्पग्रसित क्षेत्रमा विद्यालय भवन निर्माण र समुदायसँग मिलेर 1000वटा कक्षा कोठा निर्माण गर्ने कार्यक्रम छ। यी 1000 कक्षा कोठा सहित हामी वास फेसिलिटिज, यो पानी सहित भएको शौचालय, खानेपानी र आवासीय व्यवस्था सहित बनाउनको लागि हामीले बजेट राखेका छौँ। यसमा विद्यालय छनौट गर्दा यो 1000वटा, यो मैले पहिला पनि भनेको हो र अहिले पनि भन्छु, अघि मैले बजेट निर्माणको प्रक्रियामा आठौँ सिद्धान्त प्रदेश र स्थानीय तहलाई बढी भूमिका दिने भनेर अघि मैले जुन भने, त्यही अन्तर्गत हामीले अलरेडी स्थानीय तहमा यो 1000वटा कक्षा कोठा निर्माण गर्नलाई पालिकाहरूमा नै बजेट विनियोजन गरेका छौँ, न कि सङ्घीय सरकारमा राखेर र हरेक यो स्कुल एउटा एउटा छान्ने होइन कि पालिकालाई नै दिउँ। यो पालिकाहरू कसरी छानिएको यसमा म अलिकति निवेदन गर्न चाहन्छु। हाम्रो बजेट, यो बजेट बनाउँदाखेरि सबभन्दा गरिब क्षेत्र कुन छ, लोवेस्ट ह्युमन डेभलपमेन्ट इन्डेक्स कहाँ छ, त्यहाँबाट सुरु गरौँ। र पहिला जुन पुनर्निर्माणको काम भएको थियो 72 सालको भुइँचालोपछि र अब यो वेस्ट नेपालमा जुन भुइँचालो गइसकेपछि पुनर्निर्माणको काम हुन्छ, त्यो क्षेत्रलाई छुट्याएर human development index low, poverty rate high भएको पालिकाहरूमा जसको आफ्नै स्रोत साधन कम छ त्यहाँ हामीले पठाएका छौँ। र यो मधेस प्रदेशमा 2.5 अर्बको बजेटमा मधेस प्रदेशमा मात्रै 1 अर्बभन्दा बढी छ र यो तराई बेल्टमा मोस्टली सबै जिल्लामा 4वटा जिल्ला बाहेक सबै जिल्ला तराई बेल्टका जिल्लाहरू छन्। भनेपछि यसमा हामीले न निर्वाचन क्षेत्र हेऱ्यौँ न यसमा हामीले के हेऱ्यौँ, मैले हेरेको केवल जहाँ आफ्नो स्रोत साधनले पुग्दैन त्यहाँ पुगाउँ, जहाँ अति गरिबी छ त्यहाँ पुर्याउँ भनेर त्यसरी यो क्यापिटल एक्सपेन्डिचरको व्यवस्था गरेको छौँ। त्यसरी नयाँ सुधारका कार्यक्रममा सबैजनालाई लाग्ला बजेट चाहिँ कहाँ छ भनेर, साथीहरूले आकार हेर्दाखेरि ठुलो लागे पनि मैले अघि पनि निवेदन गर्ने 93% अनिवार्य दायित्वमा जान्छ, 6.6% क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च भयो भनेपछि बाँकी भएको रकम 0.4%मा मैले यसपालि नयाँ कार्यक्रम जसले विद्यालय शिक्षालाई परिवर्तनको लागि दिशामा पुस गर्न सक्छ त्यो कार्यक्रम ल्याएका छौँ। जस्तै शिक्षकहरूको लागि एकदम पारदर्शी रूपमा उहाँहरूलाई सहज हुनको लागि शिक्षक पोर्टल, सार्वजनिक विद्यालयहरूको रूपान्तरण कार्यक्रम ऱ्याङ्किङको आधारमा र यो धेरैवटा नयाँ कार्यक्रमहरू चाहिँ नि पहिलोचोटि बजेट बनाउँदाखेरि, पहिलोचोटि प्रोग्राम बनाउँदाखेरि चाहिँ पाइलटिङको आधारमै जानुपर्छ। सानो स्केलमा गर्ने, त्यो ट्राई गर्ने, त्यसबाट सिक्ने, त्यसबाट त्यसपछि स्केल गर्ने हो। यसरी नै हामीले अनि यस पटक यहाँहरूले म निवेदन पनि गर्न चाहन्छु, सदनमा धेरै छलफल त भएन, हामीले शिक्षामा एकदम बढी छलफल गऱ्यौँ, तर विज्ञान तथा प्रविधि त्यति नै महत्त्वपूर्ण विङ छ यो मन्त्रालयको। त्यसमा पनि हामीले यसपालि हामी साइन्स एन्ड टेक्नोलोजी भन्छौँ, कहाँ छौँ त, हाम्रो बेसलाइन कहाँ छ, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको रिच पुगेको छैन, त्यसमा हामीले बेसलाइन बनाएका नरहेछौँ नि त। त्यो बेसलाइन बनाउनमा, युनिभर्सिटिजहरूसँग टाइअप गर्नमा, अहिलेसम्म हाम्रो ल्याबहरू हामीले धेरै बनायौँ, त्यो ल्याबहरूको वर्गीकरण गरेका छैनौँ, त्यो बेस लाइनिङमा चाहिँ नि हामीले पैसा राखेका छौँ। यो हेर्दाखेरि तपाईँहरूलाई टुक्रा टाक्री बजेट लाग्ला, तर विज्ञान तथा प्रविधिको सेगमेन्टमा जुन काम गर्नुपर्ने, बेसलाइनको काम गर्नुपर्ने हो, त्यसको लागि बजेट विनियोजन गरेका छौँ। साथै यो नवप्रवर्धनको लागि अर्थ मन्त्रालयमा छ यो बजेट 1 अर्बको। यसको लागि मस्यौदा विधेयकहरू पनि हामीले सार्वजनिक गरिसकेका छौँ। Science tech and innovation fund, यो महावीर पुन्जीहरूसँगको क्लोज कोअर्डिनेसनमा मस्यौदा तयार भएको छ र साइन्स टेक एन्ड इनोभेसनको बिल, यो दुईटा मन्त्रालयको वेबसाइटमा पनि छ मस्यौदाको रूपमा। यसले चाहिँ नि साइन्स र टेक्नोलोजी, विज्ञान तथा प्रविधि यो जुन मन्त्रालयको विङ छ यसमा एकदम टेवा पुर्याउँछ भन्ने पनि मैले विश्वास गरेको छु। अब यहाँ उठेका केही नीतिगत कुराहरूलाई म सम्बोधन गर्न चाहन्छु। पहिला त शिक्षा विधेयक सम्बन्धी 2-3 हप्ता अगाडि जति शिक्षक महासङ्घका साथीहरूले आएर मलाई एउटा ध्यानाकर्षण पत्र दिनुभएको थियो। ती शब्द हुबहु कपी पेस्ट नै यो सदनमा सुन्न पाउँदा खुसी लाग्यो, जनताको आवाज बोलिएको छ, भेरी गुड।
तर यसले मलाई के पनि भान भयो सभामुख महोदय भन्दाखेरि एउटा शक्ति पृथकीकरणको जुन हाम्रो सिद्धान्त छ नि, त्यसमा चाहिँ नि एक लेभलको अभिमुखीकरण चाहिँ नि म निवेदन पनि गर्न चाहन्छु। म यो रोस्ट्रम मार्फत सबैलाई स्पष्ट गर्न चाहन्छु, शिक्षा विधेयक मन्त्रालयमा अड्केको छैन, सरकारसँग छैन, मेरो हातमा छैन। सदनमा पेश भइसकेको छ, सदन मार्फत समितिमा गइसकेको छ, सांसदज्यूहरूसँग छ। शिक्षा विधेयक समितिमा म जब मन्त्री थिएन, समितिमा थिएँ, त्यति बेला हामीले टोली बनाएर हरेक प्रदेशमा गएर छलफल गर्ने पनि निर्णय गरेका थियौँ र यसलाई अगाडि बढाइदिनु हुन मैले मौखिक र लिखित रूपमा पनि आग्रह गरिसकेको छु। मन्त्रीको काम के र सदनको काम के हो, यो हामीले जनतालाई स्पष्ट गरिदिनुपर्छ। यसमा भ्रम फैलाउनु हुँदैन। मन्त्रालयको काम विधेयक बनाएर बुझाउने हो, त्यो भइसक्यो। पारित गर्ने, त्यसलाई हरेक दफा फेरि लेख्ने, त्यसमा यो सबै यो सदनको काम हो। मन्त्रालयले गर्नुपर्ने काम जुन यहाँ भएछ, यो निर्देशिका नियमावलीमा काम गरेर ऐन अगाडि बढाएन भनेर म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, यो नेपाल ऐन सङ्ग्रह, यो ऐन जुन मलाई सदनले दिएको छ त्यसभित्र बसेर मैले काम गर्ने हो। र जुन यो नियमावलीहरू छ, शिक्षा मन्त्रालयले जसरी चल्छ, हरेक कर्मचारीले त्यस अनुरूप चल्छ, त्यसमा धेरैवटा ठाउँमा एकरूपता छैन। म यहाँ उदाहरण पनि दिन्छु। हामीले विद्यालय व्यवस्थापन समितिको कुरा गर्छौँ है। विद्यालय व्यवस्थापन समितिमा अब यो ऐनमा यो 8औं संशोधनद्वारा, यो 7औं संशोधनद्वारा संशोधितमा 10 लाख वा सोभन्दा बढी नगद वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेका एक महिलासहित 2 जना भनेर ऐनले 10 लाख दात्री, 10 लाखसम्म दिएको, 10 लाख मिनिमम दिएको दात्रीलाई चाहिँ नि त्यो दात्रीको कोटाबाट लग भन्छ। यो हाम्रो नियमावलीमा के भन्छ, 50,000 रुपियाँभन्दा बढी रकम भन्छ। यसमा एकरूपता भएन। त्यसकारण यो जुन किसिमले हामीले शक्ति पृथकीकरणको रूपमा सोचेका छौँ, यही सदनले मलाई दिएको म्यान्डेट त शिक्षा ऐन हो। यो शिक्षा ऐन भले हामी 28 सालको भन्छौँ, तर 75 सालमा पनि संशोधन भएको छ। भनेपछि यो अनुरूप नियमावलीहरू छ कि छैन, निर्देशिकाहरू छ कि छैन, यो मैले हेर्नु पर्दैन। यो सदनले दिएको मलाई काम भनेको त यो ऐन अनुरूप सहायक कानुनहरू बनाएर काम गर भन्ने हो। हाम्रो राष्ट्रिय परीक्षा बोर्डको निर्देशिकै छैन। अब त्यो कसैले अदालतमा मुद्दा राखेर अदालतले चाहिँ नि यता बनाऊ भनेर भन्नुपर्ने अवस्था त आउन दिनु भएन। मैले शिक्षा नियम, यो शिक्षा सरुवाको मापदण्ड बनाएर सरुवा गर भनेर ऐनले भन्छ। हरेक 5 वर्षमा म्यान्डेटरी सरुवा गर भन्छ ऐनले। त्यो हामीले गरेकै छैनौँ। त्यो कानुनी भ्याक्युममा अनि पहुँचको आधारमा सरुवा भएन त, त्यही नहोस् भनेर निर्देशिका बनाएको हो। शिक्षक नियमावलीको अहिलेसम्मको जुन अनुसूची छ त्यो एउटा ढाँचा मात्रै छ, यसरी नै गर भनेर मापदण्ड बनाएर गर भनेर ऐनले भन्छ, जुन गर्नुपर्ने छ गरेँ। त्यो 10औं संशोधन थियो। अब शिक्षा नियमावलीको अर्को संशोधन पनि मैले लगेको छु। किन भन्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट नै 2079 सालमा आदेश भएको थियो, विशेष शिक्षक परिषद अन्तर्गतका शिक्षकहरूको लागि सेवा सुविधाको लागि कानुन बनाएर गर भनेर। अब मैले के विशेष शिक्षकहरूको टेक केयर नगर्ने त? त्यो त गर्नै पर्यो नि। त्यो गर्नको लागि हामीले काम गरिरहेका छौँ। त्यस्तै गरी शिक्षा सेवाको नियमावली पनि अपडेट गर्नुपर्नेछ। हाम्रो ऐनले आधारभूत र माध्यमिक भन्छौँ, तर अहिले पनि हामीले हायरिङ 3टा लेभलमा गर्दैछौँ। त्यो त सुधार गर्नु पर्यो, समय सापेक्षिक बनाउनु पर्यो। त्यसको लागि मैले काम गर्दैछु। अनि यही सदनमा सांसदज्यूहरूले पनि यो प्रको व्यवस्थापन गर भनेर आवाज उठाउनु भएको थियो। यही शिक्षक सेवा नियमावली अपडेट गरेपछि बल्ल प्रहरूको लागि पनि एउटा सेवा आयोगको परिकल्पना गर्न सकिन्छ। प्रहरू भनेको शिक्षाको लिडर, स्कुलहरूको लिडर्स भए। त्यसकारण अहिले म त्यो कामले गर्दा मैले नियमावली, निर्देशिका, कार्यविधिहरूमा काम गर्दैछु, किनभने धेरैवटा ठाउँमा हाम्रो ग्याप छ र अहिलेसम्म त्यसमा काम नगरिएको रहेछ, त्यसैले काम गर्दैछु। दोस्रो कुरा यो सदनमा उठ्यो पनि, शिक्षकहरूको दलीय राजनीतिमा समावेश हुने कुरा। यसमा भन्नै पर्ने के हुन्छ भन्दाखेरि 2068 सालमा पनि एउटा निर्देशिका बनेको रहेछ यो नयाँ संविधान आउनु अगाडि। त्यसमा चाहिँ नि school as a zone of peace भनेर डिक्लेयर गरेर यो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका बनेको रहेछ। यसको उद्देश्य नै, यो उद्देश्य नै म पढेर सुनाइदिन्छु नै, यो विद्यालयलाई दलगत राजनीतिक तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु थियो र त्यही अनुसार शिक्षा ऐनमा पनि दलीय, यो त 2000 यो कहिले परिमार्जन भएको भन्दाखेरि यही सदनबाट पास भएको कुरा हो नि यो त 2073 2073 सालमा यसमा स्पष्टीकरण लेखेको रहेछ। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा के गर्ने, यो हटाउन सक्ने प्रावधान छ, स्पष्टीकरण दिएको रहेछ। यसलाई संशोधन गरेर 8औं संशोधनद्वारा। भनेपछि ऐनमा भएको कुरा हामीले पटक पटक भन्छौँ यो कार्यान्वयनमा फितलो भयो भने अब मैले कार्यान्वयन गर्न लाग्दाखेरि अब खुट्टा किन कमाउने? यो त यहाँहरू सबैले नै लेखेको, पारित गरेको 2060 नयाँ संविधान आउनु अगाडि, संविधान आइसकेपछिको कुरा हो यो। भनेपछि यो चाहिँ नि हामी सबैले यसमा काम गर्नु नै पर्छ, कानुनको कार्यान्वयन गर्नु नै पर्छ। कानुनको कार्यान्वयन गर्दाखेरि डिएनए मात्र होइन, आरएनए पनि परीक्षण गरौँला। फरेन्सिक ल्याब पनि यही मन्त्रालय अन्तर्गत छ, सातैवटा प्रदेशमा छ, यो गर्ने हो। र यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो इन्ट्रेस्टिङ छ, यो पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटमी होइन, हामीले राजनीति र प्रशासनको दुविधा भन्छौँ नि एउटा। हामीले कर जब तलब भत्ता खान्छौँ हामी अहिले पनि होइन, अथवा प्रशासनले जब तलब पाउँछ भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ। त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ। केही मान्यज्यूहरूले ट्रेड युनियनको खारेज गर्ने पनि प्रस्ताव गर्नुभएको छ। यसमा म आंशिक रूपमा यहाँहरूसँग I agree, किनभने कन्स्टिट्युसनले नै राइट टु you collect भन्ने कुरा प्रोटेक्ट गरेको छ, तर यो पेसागत हकहितको लागि हो। पेसागत हकहितको लागि इन्डिभिजुअल्ली उठ्नु पाउनु पर्यो, न कि राजनीतिक दलको प्लेटफर्मबाट। यसमा यो कार्यान्वयन गर्ने बेलामा मलाई साथ दिनुहोला। यो कार्यान्वयन गर्ने बेलामा कसैलाई खुट्टा कमाउने चाहिँ नि छुट छैन जस्तो मलाई लाग्छ।